बाबाले यति राम्रो धागो दिनुभयो, भाइले देख्यो भने त कहाँबाट ल्याएको भनिहाल्छ। लुकाउँछु म त, यहाँ यसरी हालेर लिएर जान्छु अनि भाइलाई चाहिँ देखाउँदिनँ।
दिदी पनि कहाँ जानुभएको हो? साइलाबाको घरमा जानुभएको हो कि?
भाइ के गरी बसिरहेको?
कहाँ जानुभएको तपाईँ?
कहाँ हुनु नि भाइ, म त साइला बाको घर गएर आएको नि,
दिदी मलाई भनेर जानु पर्दैन त।
छिट्टै आइहाल्छु भनेर नभनी गएँ कि नि।
दिदी साइलाबाको घर जानु मलाई पनि लिएर जानु है।
किन भाइ? ल ल मेरो भाइ, मलाई केही पनि हुँदैन के भाइ।
हजुर
हेर त मलाई साइला बाले के दिनुभएको छ।
के दिनुभएको छ?
मैले त तँलाई बाटोमा नदेखाउने, फेरि तैँले गाली गर्छ होला भनेर यस्तोमा लुकाएर हालेर लिएर आएको। हेर्न कति राम्रो रिबन अनि यो धागो अनि पैसा पनि दिएको छ।
खै म त हेर्छु नि। दिनु त म पनि हेर्छु। पैसा चाहिँ तपाईँ राख्नु।
के छैन घरमा सकेको सबै किन है भनेर दिएको।
ए हेर्नु त।
यी पैसा चाहिँ म राख्छु।
दियो त दियो दिदी, तर मलाई साइलाबा अलिक ठिक लाग्दैन।
किन र भाइ?
त्यतिकै मलाई भोक लागिसक्यो दिदी, जानु खानु पकाउनु।
ल ल भाइ हिँड त पनि जाउँ आइज।
ल
यो हात पनि कति दुख्यो हो, कटकटी खाएको छ। आयो छोरा पनि कहाँ गएछ, बोलाउनु पर्यो। हर्खे, ए हर्खे
हजुर मम्मी।
आइज न यहाँ।
के भयो मम्मी?
सानुमाया काममा नआएको पनि धेरै भयो। पहिला पहिला त काम गर्न पर्ने केही छ कि भनेर आइरहन्थे, आज भोलि त भाउ खोजी जस्तो छ।
त्यही त भनेको मम्मी, मलाई त मनै पर्दैन।
जा हर्खे, त्यसलाई बोलाएर आइज।
त्यसको दिदीभाइ त देखेर कि रिस उठ्छ। अस्ति नै त्यो फत्तेलाई मैले बाटोमा भेटेको थिएँ, हातमा औषधि पनि बोकेको थियो।
अनि बोलिनस् त फट्टेसँग?
बोलेन म त, त्यतिकै कहाँ आएँ।
अस्ति नै दिदी भाइ नै चामल माग्न आएको थिए। मैले यो फट्टे त कति ठुलो भइसकेछ भनेको त साइली आमा मेरो नाम त उज्जवल हो, उज्जवल भनेर बोलाउनुस् भनेर भन्थ्यो।
ए हो र मम्मी, त्यसको दिदीभाइ त हाम्रो घरमा नआएकै राम्रो।
राम्रो भनेर के गर्नु छोरा, फेरि काम गर्ने मान्छे नै छैन। जा बरु बोलाएर आइज।
हस् मम्मी।
म पनि जानु पर्यो।
आज अब यही मुन्टा टिप्नु पर्यो। ए साँच्चै सानुमाया दिदीलाई पनि यसो फोन गरेर लगिदिनु हुन्थ्यो। फोन पनि छ कि छैन सोध्नु पनि बिर्सेछु। अब आफै लगिदिनु पर्ला। एक मुठी मलाई, एक मुठी सानुमाया दिदीलाई पनि लगिदिनु पर्यो। खान्छ तरकारी। इस्कुस पनि फलाएर छ, इस्कुस पनि टिप्नु पर्यो।
खान्छ नि, यति भए त दिदीभाइलाई पुगिहाल्छ नि।
बुढा पनि कतिखेर आउने हो, यतिखेर भइसक्यो। बुढा ढिला आउनु भयो त।
बिहानै आउनु पर्थ्यो होला।
होइन, किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ? भात खाने होइन, हिँड्नुहोस् भात खान।
मैले भात उतै खाएर आएको।
उतै खाएर आएको? अनि अस्ति त सधैँ अबदेखि घरमै खान्छु भन्नुभएको थियो त, के भयो फेरि?
जे भए पनि तँलाई के मतलब?
ए भनेपछि अहिले आएर मलाई मतलब भएन होइन त?
जहिलेको ऐया र आत्था हँसिलो मुख देख्न कहिल्यै पाइने होइन। बुढी छ भन्नु मात्रै, यस्तो त नभए नि हुन्थ्यो नि।
भाइ पनि स्कुलबाट आउने बेला भइसक्यो होला। खाजा पनि केही छैन, भात पकाउँ भने पनि तरकारी पनि केही छैन, दाल खाँदा खाँदा वाक्कै भइसक्यो।
दिदी अब दाल मात्रै खाइरहनु पर्दैन नि, यी तरकारी ल्याइदिएछ दिदी।
आमा, मेरो भाइले त तरकारी ल्याइदिएछ।
फलेछ बारीतिर।
आहा, कति धेरै ल्याइदिएको रहेछ भाइ तैँले त।
अझ यति मात्रै ल्याइदिएँ नि दिदी, फल्न त टन्नै फलेको छ, अब नजिकै हो भनेर यति ल्याइदिएँ नि।
ए कस्तो मिठो हुन्छ होला, तरकारी थिएन केही पनि।
हुन्छ नि कहिले काहीँ फेरेर खानुलाई।
म त यो एकचोटि पकाउँछु, यो एकचोटि पकाउँछु,
हुन्छ।
यहीँ राख्छु ल
हस् दिदी।
भाइ।
हजुर दिदी,
अनि अस्ति त मैले सोध्नै बिर्सेछु, अनि काका र काकीलाई चाहिँ कस्तो छ नि भाइ?
ठुल्यामा पनि यहाँ रहेनछ, अनि चिन्ता हुन्छ कि भनेर भनिनँ मैले पनि। उहाँ पनि मेरो बाआमा पनि दाइकोमा जानुभएको छ, है उतै बस्नु भएको छ।
ए अनि भाइ, अनि अब काका र काकी चाहिँ आउँदैन यता? चिनी त रहेनछ, थोरै मात्रै छ, गुलियो होइन होला।
ए ठिक छ, लाग्छ होला।
पोल्ला नि फेरि उतैसँग सिसाको गिलास भएको भए चाहिँ तातो हुँदैन थियो होला।
आठा हो नि दिदी।
यही राखेँ ल,
आठा
काका पोल्ला नि फेरि मुख।
लागेछ दिदी चिन्ता।
धेरै गुलियो खानु पनि हुँदैन।
हो नि दिदी। ए साँच्ची म त्यो मोबाइल पनि छ कि भनेर त्यो नम्बर पनि लिएर जानु पऱ्यो भनेर आएको दिदी।
मसँग त कहाँ मोबाइल हुनु नि, मोबाइलै छैन।
ए छैन है।
अनि आमा हुँदा चाहिँ बत्ती अलिअलि काटिदिन्थिन् आमाले, अनि कहिले कहिले पैसा नभएको बेलामा त्यही बत्ती बेचेर खान्थ्यो कहिले कहिले, दाल यसो ल्याएर चामल ल्याएर, अनि अहिले त मैले नि काट्नै भ्याउँदैन, अनि मोबाइल किन्ने पैसा त कहाँबाट हुन्छ त? हामी त अनि पैसा नभएर कहिले त भात पनि खानको पाउँदैन। अनि साइला बाकोमा गएर मागेर ल्याउँछु, अनि उस साइला बाको काम गर्न जान्छु म।
ए त्यसो भए त अब ठुलै किनिदिनु त सक्दैन दिदी, त्यो सानो टुकटुकी मोबाइल चाहिँ दिउँला नि त म।
हुन्छ भाइ, मलाई त त्यही भए पनि हुन्छ, टुकटुके भए पनि।
ल हुन्छ, ल म दिउँला नि दिदी।
खा खा। ल, फोन गरेर बोल्नुहुन्छ नि है?
हो दिदी, त्यसो सन्चो बिसन्चो सोध्नुहुन्छ,
त्यही त हो, एकैछिनमा आइपुग्छ, नजिकै त हो। त्यही त फोन नगर्दा पनि आइपुगिहाल्छ नि है।
आइपुग्छ
त्यही पनि कहिले कहिले त काम लाग्छ नि त होइन
लाग्छ नि। यस्तो कहिले त भन्नै पर्ने हुन्छ, नजिक बाटो भयो नि।
भाइ? अनि कति खेतबारीमा चाहिँ कति के लगाएको छ त?
छ नि दिदी, इस्कुस छ, फर्सी छ, फर्सी चाहिँ लखारो छ, फलेको छैन अहिले। अनि डल्लो खोर्सानीहरू छ, चिप्ले भेन्डी, काँक्रो साँक्रो पनि लगाएको छ।
तैँले त कति धेरै खेती गरेर रहेछ भाइ।
अनि के भन्नु दिदी, यसो लगाउनु पऱ्यो, खानुपर्छ।
धान पनि रोपे?
धान पनि छ नि, पोहोरको भन्दा यसपालि राम्रो भएको छ धान पनि।
ए ए, मलाई नि बोला नि काम गर्ने बेला, म नि आउँछु ल।
ल दिदी,
अब त दिदीभाइ मिलेर गर्नुपर्छ।
हुन्छ दिदी।
हाम्रो चाहिँ बाले खै बेचेर खाएको हो कि के गरे हो, यति मात्रै रहेछ धन्न, यही पनि बस्ने बास चाहिँ छ
हो नि, अब पहिला दुःख थियो होला, त्यही त हो नि, बेच्न नि सक्छ।
होला। अलिकति मात्रै छ, यो पनि बस्ने बास चाहिँ छ। सम्पत्ति त बराबर त भाग लगाएको होला नि भाइ?
बराबरी भन्छ दिदी, सम्पत्ति त बराबरै त होला नि।
अँ, बिचार तँलाई पनि के थाहा त है, त पनि बच्चा जस्तो छस् नि।
म नि सानै हो, दिदी पनि सानै।
म त बुढी भइसकेँ भाइ। खा चिया खा। अनि भाइ पनि एक्लै त रहेछ, म यतै पकाउँछु यतै भात खाएर जानु त नि, हुँदैन?
होइन दिदी, जानुपर्छ, यहीँ नजिकै हो, त्यहाँ यताउति यसो पनि हेर्नुपर्ने हुन्छ, एक्लै छु।
ल ल ल, अलिकति त छोडिदिएँ मैले त, बढी भयो।
मलाई नि भयो दिदी।
भयो।
यहाँ राख्नु पऱ्यो।
ल ल, अब म पनि यही तरकारी पकाउँछु, भात पकाएर राखिदिन्छु। भाइ स्कुल गएको छ।
ल दिदी, अब त्यही पकाउनु, म नि लाग्छु।
ल भाइ ल, हिँड, म पनि जान्छु बाहिरसम्म।
ल ल जाउँ दिदी, जाउँ। तरकारी पनि धेरै होला जस्तो छ, बस्छ। मैले भागेँ।
फटाङ्ग्री, ओ फटाङ्ग्री को छ रहेछ त? अब तैँले कसलाई फटाङ्ग्री भनेको? कसलाई भन्नु? तेरो दिदीलाई भनेको। मेरो दिदीको नाम सानुमाया हो, सानुमाया भनेर बोलाउने गर। अनि सुन, मेरो नाम पनि फट्टा होइन, उज्जवल हो, उज्जवल भनेर बोलाउने गर। सुनिस् नि? सुन्नु छैन मलाई, सुन्नु छैन मलाई। मेरो मम्मीले तेरो दिदीलाई बोलाएको छ। मेरो मम्मीले तेरो दिदीलाई बोलाएको छ भनिदे। मेरो मम्मीले तेरो दिदीलाई बोलाएको छ भनिदे। म गई। हामी गरिब भनेर हेपेको